दर्शकबिन, यतिखेर एक 16 वर्षीय युवकले 57 वर्षीय आमा र 24 वर्षीय छोरीलाई पालै पालो बलात्कार गरेको घटना यतिखेर सार्वजनिक भएको छ र 24 वर्षीय छोरीको पेटमा 2 महिनाको गर्भ यतिखेर हुर्किरहेको भन्ने समाचार यतिखेर सार्वजनिक भएको छ।
किन भाग्यौ अनि कहाँ जाने, यहाँ आऊ भनिन भन्दाखेरि त्यो केटा आएन, केटी छोरी आए। अनि आएपछि क्या भयो भन्दाखेरि यस्तो भयो भनिन छोरीले भन्दाखेरि दुई सबका छोरीलाई हाने, एक सबका उसलाई हाने।
जुन हस्पिटल गएपछि जचायौँ त्यो गऱ्यौँ भन्दै भन्दा त्योभन्दा पहिले नै तपाईँले त आफैले देख्नु भएको हो नि।
हजुर आँखैले देख्यो
अनि त्यतिखेर चाहिँ तपाईँहरू प्रहरी चौकीमा जाने अनि त्यो गर्नु भएन?
गएनौँ।
किन जानु भएन त्यतिखेर?
त्यतिखेर अब त्यसले पत्याएन त, अहिले पनि अझै नपत्याउनेमा छ। गाउँ कुरा गाउँै मिलालो भन्ने त्यो सोच हुनु हो।
आरोपित बमबहादुर कौरले आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, तर 24 वर्षीय छोरीको पेटमा रहेको बच्चालाई स्वीकार्न नसक्दा यतिखेर यो घटना सार्वजनिक भएको छ।
त्यसका बाबुले आज मिलौँ भन्छ, हेर्नुहोस् अब बच्चा भइसक्यो भने कसरी मिलाउने, मैले त्यो भनेको छु हजुर।
बच्चा खसाउने भनेको छ।
बच्चा खसाउने भनेको छ त्यसको बाबुले।
बच्चा त खसाउन भने कसरी खसाइदिने हामी?
बच्चा हामीले खसाउने त अपराध भयो सर है, अपराध हो, यो मिल्दैन हजुर।
अपराध हो, भ्रूण हत्या गर्न मिल्दैन त्यसो।
अब उहाँ गइसकेपछि पहिला थाहा पाउँदिनँ भन्ने, फेरि अझ मरै झरी जाऊ मिलौँला किन भन्ने त, हामी मिल्ने मान्छे त होइनौँ क्या।
ए तपाईँहरू जाँदा जाँदै पछि पनि फोन गर्नुभयो, फर्किनुहोस् अनि हामी गाउँमै मिलाउँछौँ भन्ने कुराहरू पनि गर्नुभयो।
उसैले भन्यो, मिलौँ भन्यो, पोख त्यहाँ तल साउटोला मिलौँ ती बस।
हजुर हजुर।
अनि खै त हाम्रा बुढा त गइजानु भयो भनिन मैले भने। भनेपछि बुढालाई अनि
के छ त्यतिखेरसम्म तपाईँहरूले जुन मिलौँ भन्दै गर्दा उनीहरूले तपाईँहरू चाहिँ के कस्तो सोच्नु भएको थियो, के छ गाउँमै मिलाउने हो कि के कसरी अगाडि बढ्नु भएको थियो?
गाउँमा मिलाउने भए त मिलिजाने थियो त, मिलिजाने थियो। हामी नमिल्नेमा गयौँ। त्यसले मान्छे उ गराउँदै रहने, नपत्याउँदै रहने। पहिला पहिला घटना त्यसले मिलाउने, अब त्यत्रो घटना हामीले मिलाइदिन भन त
पहिला घटना के भएको थियो त्योभन्दा पहिला? दर्शकबिन, यी आमा छोरी अशक्त असहाय हुनुहुन्छ। उहाँ चाहिँ उहाँको राम्रोसँग बोल्न सक्नुहुन्न, तर पनि यही अशक्त र अपाङ्गको फाइदा उठाएको ती किशोरले आफन्तहरूको भनाइरहेको छ।
गरी मिलाउला भने।
जुन तपाईँकी छोरी पनि अशक्त अपाङ्ग हुनुहुन्छ, मुख आउँदैन, बोल्न सक्नुहुन्न भन्ने कुराहरू पनि छ, के छ भनिदिनुहोस् तपाईँकी छोरीको बारेमा।
मेरो छोरीका बारेमा अनि अब कति बोल्न सक्दिनँ, जो हामीले भन्यौँ उही भन्ने हो।
बोल्न सक्नुहुन्न तपाईँकी छोरी?
अनि कान पनि सुन्दिनँ। हेर्नुहोस्, मारे गाउँ गएन बस्ने कुरा पनि होइन, ग्वाला गोठाला गए मान्छेलाई जबरजस्ती काम पनि गर्न सक्ने, अहिले नपत्याउने मिलिजानन् भन्ने न भन्ने सोचे आउनु, किन मिल्ने? हामी मिल्ने त कुरै भएन। अनि मेरो छोरीको न्याय चाहियो, अरू हामीलाई पैसा सैसा केही।
जुन तपाईँकी छोरीले जुन जबरजस्ती गरेको तपाईँले पनि देख्नुभयो होइन, जुन तपाईँकी छोरीलाई सोध्नुभयो कि भएन, के भयो, कसरी भयो, के हो, दुवैजना मिलेर गरे हो कि के कस्तो भन्नु भएन?
अब त्यो जो हामीले भन्छौँ उही भन्छ। हजुर, मोबाइल देखाइ देखाइ नै यस्तो काम गर्यो भन्ने न भनेछ। अहिले उहाँ पनि त्यही भनेछ, यहाँ पनि अब तँहरू सोध्नु त्यही भन्छ।
मोबाइल देखाएर
अनि मोबाइल देखाएन पर्यो।
तपाईँहरूले न्याय पाउँछु जस्तो लाग्छ लाग्दैन, के कस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा हिसाबले अब त्यो केटाका बुवाबाट न्याय नपाउने जस्तै नि मान्छौँ क्यार हो, नपाउने जस्तै भएन। अनि तँहरूलाई बोलाएको। अनि अब
तपाईँले चाहिँ जुन अहिले हिरासतमा त्यो जुन आरोपित हुँदाखेरि पनि तपाईँहरूले चाहिँ न्याय पाएला जस्तो न्यायको अनुभूति गर्न सक्ने त्यो अवस्था देख्नुहुन्न तपाईँहरूले?
कैयौँ अब त्यस्तो त अब न्याय नदिने जस्तो त्यो
त्यसले नदेला जस्तो हुन्छ क्या सर, हेर्नुहोस् नदेला जस्तो हुन्छ त्यो केटा। अहिले हजुरै हेर्छौँ भोलि
ऊ तेरो म थाहा पाउन भन्दिनँ छोरा।
तर यो त कानुनी राज्य हो नि, तर यहाँ त न्यायका कुराहरू पनि हुन्छन् होइन, यसरी अविश्वास त गर्नु भएन नि।
हजुर।
हजुर।
अब त्यो केटाले अस्ति नै सामान्य हाम्रो त्यो नानीका सामान्य हामी छौँ, हवलदार हुन् कि पुलिस हुनुहुन्छ, त्यसको सामान्य यहाँबाट मलाई निक्लिनु परेको छ। निक्लिएपछि के गराइदिन्छु मान्छेलाई त्यहाँसम्म भन्छ भने त्यसले मेरो छोरीलाई त पाल्दैन सर।
यस्तै त भयो हो यस्तो। अब त्यो छुटेपछि यहाँ मार्ने।
हेर्नुहोस्
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ, म ओम प्रकाश। यतिखेर हामी सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 10 भङ्गार चौरमा रहेका छौँ। दर्शकबिन, यतिखेर उहाँहरू कानुनी प्रक्रियामा गइसक्नु भएको छ, तर पनि उहाँले न्यायको आश मारेपछि र राजनीति र पावर र पहुँचको दबावले गर्दा उहाँहरू बाध्यताले मिडियामा आउनुभएको उहाँहरूले बताउनु भएको छ। दर्शकबिन, वास्तविक के रहेछ हामी पीडितसँग कुराकानी गर्नेछौँ। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्कार।
नमस्कार।
जुन यहाँ चाहिँ एउटा केही दिन अगाडि जुन घटना घट्यो भन्ने कुराहरू हामीलाई पनि सम्पर्कमा आयो, कुराकानी गर्नुभयो तपाईँहरूले, हामी पीडित भयौँ भनेर जुन बलात्कार आरोपित जुन अहिले चाहिँ आरोपित चाहिँ जुन अहिले प्रहरी हिरासतमा पनि हुनुहुन्छ, के भएको थियो भनिदिनुहोस् त।
पर हेर्नुहोस् जङ्गलमा ग्वाला गए बेला काफल खान गए, अनि उद्घाटन भयो। भएपछि बुहारीले देखे उद्घाटन भने अनि त्यही घटना घटना भयो।
उद्घाटन भन्नाले के को? हजुर, तपाईँले देख्नु भयो? तपाईँले देख्नु भयो?
देखेँ मैले, देखेपछि किन भाग्यौ अनि कहाँ जाने यहाँ आऊ भनिन भन्दाखेरि त्यो केटा आएन, केटी छोरी आए।
हजुर।
अनि आएपछि क्या भयो भन्दाखेरि यस्तो भयो भनिन छोरीले भन्दाखेरि दुई सबका छोरीलाई हाने, एक सबका उसलाई हाने। आयो, आएपछि साँझ त्यहाँ बुवालाई बोलाउने बेला त
बोलाउनु भयो जुन तपाईँकी छोरीलाई जुन बलात्कार गर्ने जुन उसलाई पनि हान्नुभयो, तपाईँको छोरीलाई पनि हान्नुभयो होइन, जुन साँझ बोलाउनु भयो उसको बाबालाई।
छोरीलाई पनि
हजुर।
बाबालाई साँझ बोलाएपछि त्यहाँ बाबाले भन्यो क्या ताइकी छोरीलाई ताई रिसिनु होला, मेरा छोरालाई म रिसिउँला भनिन भन्यो। भनेपछि आनन्द अर्को दिन यस्तो काम नहोस् भन्यौँ हामीले। भनेपछि हुन्छ हो, अनि केही भन्दा केही भएछ भने क्या गर्ने भनिन भन्दाखेरि हुँदैन भनिन भन्यो। भनेपछि घर गयो, हामीले पनि चाल मार्यौँ। नन्ना भाउजू घरमा हुन्थिन्, हुन्थेपछि नन्ना भाउजू बाहिर गई, गएपछि नन्ना गइन, नगएपछि क्या भयो त भनिन भन्दाखेरि फेरि बोलायो।
जुन बाहिर भन्नाले जुन महिनावारी हुनुपर्ने थियो त्यो चाहिँ हुनु भएन।
हजुर हजुर
तपाईँ कुरा घुमाएर नभन्नु न, सिधै सिधै भन्नु न, नलजाएर लाज नमानेर भन्नु न।
बाहिर नसरे आमा अनि किन यस्तो भयो त भनिन भन्दाखेरि जाम हस्पिटल जाम भनिन डाक्टरसित हजुर गएपछि पिसाब ल्याउनु भन्ने कुरा भएपछि पिसाब ल्याएपछि चेक गर्दाखेरि बच्चा छ भन्ने भयो।
हस्पिटल चेक गराउनु पनि जानुभयो तपाईँ? हजुर।
भएपछि फेरि बोलायौँ, बोलाएपछि यस्तो छ भनिन भन्दाखेरि भन्यौँ, आयो।
जुन तपाईँले जुन हस्पिटल गए पछि जचायौँ त्यो गऱ्यौँ भन्दै भन्दा त्योभन्दा पहिले नै तपाईँले त आफैले देख्नु भएको हो नि, अनि त्यतिखेर चाहिँ तपाईँहरू प्रहरी चौकीमा जाने अनि त्यो गर्नु भएन?
हजुर आँखैले देख्यो गएनौँ।
किन जानु भएन त्यतिखेर?
त्यतिखेर अब त्यसले पत्याएन त, अहिले पनि अझै नपत्याउनेमा छ। गाउँ कुरा गाउँै मिलाउला भन्ने त्यो सोच हुनु हो। अनि त्यही भएन हेर्नुहोस् हामी गएनौँ। अनि जो बाहिर गएन त छुई भएन, नभए आमा जचाउनमा त्यति भयो। भएपछि उनी फेरि बोलायौँ, बोलाएपछि आउने जाने भाडा म बेहोर्ला भन्यो। भनेपछि आनन्द जाम त्यहीलाई ल्याउने भनेका छन्, जाम भन्दाखेरि म भ्याउँदिनँ, म भ्याउँदिनँ, कहाँ खेत रोप्नु छ, कहाँ को मान्छे मर्याएको छ, मानु मिसाउनु जानु छ भन्यो त्यसले। भनेपछि जानुहोस् खर्च पर्छ, सल्लाह गरौँला भनिन भन्यो। भनेपछि न त्यसले नपत्याइन यति भन्दाखेरि अब
तपाईँहरूलाई जुन उहाँले जुन आरोप लाउनु भएको छ उहाँको बाबाले चाहिँ पत्याउनु भएन भन्नु न।
पत्याउनु पत्याएन त।
हजुर।
नपत्याएमा मैले भने क्या पैसो छैन केही छैन त जान्न भन्छस्, जान्न किन नभन्, ल्या 1 लाख रुपियाँ ल्या, आउने जाने भाडा म हाल्छु मैले भनेको हजुर। भनिन भन्दाखेरि
किन उहाँले चाहिँ सहमतिमा किन आउनु भएन त? तपाईँहरूले मिलाउने कोसिस यही अब त यही स्थानीय सरकार आइसकेको छ होइन, नगरपालिकाको न्यायिक समिति हुन्छ अनि वडा कार्यालय होला, वडामा पनि एउटा त्यो मुद्दा मामिला मिलाउने वडा अध्यक्षलाई खबर गर्नुपर्ने थियो, गर्नु भएन? के के गर्नुभयो तपाईँहरूले?
त्यहाँबाट हेर्नुहोस् हामी चाहिँ त्यो भनेर गयौँ। गएपछि हामीहरू जो जो मन लाग्छ उही गर्ने भनेर गयो। हेर्नुहोस् म थाहा पाउन, म थाहा पाउन भन्यो। थाहा पाउन भनिसकेपछि अब
जुन आरोपित लाउनु भएको थियो उहाँको बाबाले चाहिँ तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्। हजुर।
गर्नुहोस् म थाहा पाउन भन्यो। भनेपछि थाहा पाउँदैछु भनेपछि जाउँ त भन्यौँ र हामीले उहाँ गयौँ। हेर्नुहोस् गएपछि बुढा जानुभयो बिहानै, अनि त्यहाँबाट फेरि पछि भात खाने 9-10 बजे तिमीहरू पनि आऊ भनिन हामीहरू पनि गयौँ। भन्दाखेरि गयौँ। हेर्नुहोस् गएपछि उहाँ पक्कै छ बच्चा छ भन्ने कुरा भयो। त्यही काठ उहाँको पनि ल्यायौँ, यहाँको पनि त्योको ऊ पनि हिँड्यौँ। त्यहाँ हिँड पेस गर्दाखेरि ऊ भयो।
अलि अगाडि,
हेर्नुहोस् भएपछि हुँ पनि म थाहा पाउन अब फोन गरेपछि वापिस फेरि अझ यहाँ बिहानै जानुभयो, म अलि पछि गएँ।
अलि भित्र जानु।
गएपछि यहाँ साउठला झर्नो झर ती गफसल्लाह गरौँला मिलौँला भनिन भन्यो। हेर्नुहोस् भनेपछि अब उहाँ गइसकेपछि पहिला थाहा पाउँदिनँ भन्ने, फेरि अझ मरै झरी जाऊ मिलौँला किन भन्ने त, हामी मिल्ने मान्छे त होइनौँ क्या।
ए तपाईँहरू जाँदा जाँदै पछि पनि फोन गर्नुभयो, फर्किनुहोस् अनि हामी गाउँमै मिलाउँछौँ भन्ने कुराहरू पनि गर्नुभयो।
उसैले भन्यो, मिलौँ भन्यो, पोख त्यहाँ तल साउटोला मिलौँ ती बस।
हजुर हजुर।
अनि खै त हाम्रा बुढा त गइजानु भयो भनिन मैले भने। भनेपछि बुढालाई अनि
के छ त्यतिखेरसम्म तपाईँहरूले जुन मिलौँ भन्दै गर्दा उनीहरूले तपाईँहरू चाहिँ के कस्तो सोच्नु भएको थियो, के छ गाउँमै मिलाउने हो कि के कसरी अगाडि बढ्नु भएको थियो?
गाउँमा मिलाउने भए त मिलिजाने थियो त, मिलिजाने थियो। हामी नमिल्नेमा गयौँ। त्यसले मान्छे उ गराउँदै रहने, नपत्याउँदै रहने। पहिला पहिला घटना त्यसले मिलाउने, अब त्यत्रो घटना हामीले मिलाइदिन भन त।
पहिला घटना के भएको थियो त्योभन्दा पहिला?
यहाँ कैयौँ घटना मिलायो छ, त्यहाँ केस त कति गएका छन् कति गएका छन् त्यहाँ। त्यस्तै गरी मिलाउला भने क्या हामीलाई पत्याएन। हामी गरिब गुरुबा जो लाटो कुरो उसैलाई देख्यो, देखाएपछि उनी यताउता गरी मिलाउला भने।
जुन तपाईँकी छोरी पनि अशक्त अपाङ्ग हुनुहुन्छ, मुख आउँदैन, बोल्न सक्नुहुन्न भन्ने कुराहरू पनि छ, के छ भनिदिनुहोस् तपाईँकी छोरीको बारेमा।
मेरो छोरीका बारेमा अनि अब कति बोल्न सक्दिनँ, जो हामीले भन्यौँ उही भन्ने हो।
बोल्न सक्नुहुन्न तपाईँकी छोरी?
अनि काना पनि सुन्दिनँ हेर्नुहोस्, मारे गाउँ गएन बस्ने कुरा पनि होइन, ग्वाला गोठाला गए मान्छेलाई जबरजस्ती काम पनि गर्न सक्ने, अहिले नपत्याउने मिलिजानन् भन्ने न भन्ने सोचे आउनु, किन मिल्ने, हामी मिल्ने त कुरै भएन। अनि मेरो छोरीको न्याय चाहियो, अरू हामीलाई पैसा सैसा केही चाहिएन।
जुन आरोप जुन तपाईँहरूले जुन जसलाई आरोप लाउनु भएको छ उहाँको बुबाहरूले उहाँले के के भन्नुभएको छ भनेपछि तपाईँहरूलाई जुन 60 रुपियाँको चाहिँ जुन काफल खानुभयो अनि काफल खाने कुराहरू त्यो कुराहरू के कस्तो छ थाहा पाउनु भएको छ कि छैन के?
त्यो 60 रुपियाँ काफल अथवा मेरी छोरीले कुरा बुझाउन हेर्नुहोस्, अथवा कपडा धुने कोही दिदी बहिनी पुन्याएर आएको थिएन, खोलो त्यही हो, काफल पनि त्यही बनमाइ छन् हेर्नुहोस्। अथवा कोही दिदी बहिनीले ल्या काफल ल्या यति रुपियाँ लैजा भनिन, अथवा दिदी बहिनीले दिइन् अथवा त्यसले दियो, त्यति बेरी म थाहा पाउन्न। पैसा 60 रुपियाँ ल्याएकै थिएँ हेर्नुहोस्।
पैसा 60 रुपियाँ ल्याउनु भएको थियो।
पैसा 60 रुपियाँ ल्याएकै थिएँ। अनि काफल बेची ल्याएपछि क्या गरी भनिन भनेर यत्र यति टिपेको थिएँ, यति उता लैगएँ, यति ल्याएँ भनिन माने घर ल्याएको थिएँ हेर्नुहोस्। यस्तोले यस्तै कपडा धुन आएको थिएँ ल्याएँ। त्यो काफल खाने सन्चरी को हो अब हेर्नुहोस्, हेर्न जाने कुरा पनि भएन। हामी
अनि तपाईँकी छोरीले जुन जबरजस्ती गरेको तपाईँले पनि देख्नुभयो होइन? जुन तपाईँकी छोरीलाई सोध्नुभयो कि भएन, के भयो, कसरी भयो, के हो, दुवैजना मिलेर गरे हो कि के कस्तो भन्नु भएन?
अब त्यो जो हामीले भन्छौँ उही भन्छ हजुर, मोबाइल देखाइ देखाइ नै यस्तो काम गर्यो भन्ने न भनेछ। अहिले उहाँ पनि त्यही भनेछ, यहाँ पनि अब तँहरू सोध्नुहोस् त्यही भन्छ।
मोबाइल देखाएर?
अनि मोबाइल देखाएन, त्योसित मोबाइल थियो ठुलो मोबाइल, हामीले पनि देखाएको कुरा त्यो दिन त अब थिए थिएन। अनि पहिले भाग्न लागेको मान्छे छोपेर त्यसलाई पनि हान्यौँ, छोरीलाई पनि हान्यौँ, त्यहाँ बुवालाई पनि बोलाएकै हौँ। अनि तर
अब तपाईँहरूको ठिक छ, यता बुवासँग कुराकानी गर्छु। तपाईँहरू चाहिँ मुद्दा मामिला गर्नको लागि चाहिँ तपाईँ पनि अगाडि बढ्दै गर्दा बिचमै फोन गरेर फर्काउने कुराहरू पनि गर्नुभयो उहाँले, के कस्तो थियो भनिदिनुहोस् त।
हजुर माथि जिपर्सामा गइपुग्या गया बेला म भित्र थिएँ, भित्र मलाई फोन गर्यो।
हजुर
फोन गरेपछि अङ्कल तपाईँ साउटोला आउनुहोस्, तपाईँ र म मिले केही हुँदैन, आउनुहोस् भने। म भित्र गइसकेपछि म किन आउँथेँ, म आउन्न हेर, म आउन्न, मैले त भित्र केस छोडिसकेँ, अब म आउन्न, तँसित मिलेर हुँदैन, म मिल्दा पनि मिल्दिनँ, मलाई जो न्याय हुन्छ उही हुन्छ अगाडि, म मिल्दिनँ।
हजुर।
त्यो तैँले 100 रुपियाँ दिएर कोही आउने जाने भाडा बेहोर्छु भनेर म त्यो गर्दिनँ। म
तपाईँलाई चाहिँ 1 लाख रुपियाँ माग्नु भएको थियो, मैले दिएर त्यो भएर चाहिँ उहाँहरू चाहिँ मुद्दा मामिलातिर लाग्नुभयो भन्ने कुराहरू पनि आरोप लाउनु भएको छ नि, के हो?
त्यो त कस्तो हो सर भने मैले अटो 2 दिन अटो रिजर्भ गरेर गएँ, 2-2 हजार 4,000 भएको सर। त्यहाँबाट मलाई अघि पछि पनि म 6 दिन हरेँ जिल्ला अस्पताल भिडियो अक्सर यताउता गर्ने बेला मेरो मस्तै खर्च आएको बाबु, मलाई त्यो खर्च पर्च दे, म मिल्दिनँ, अरू मिल्ने मिल्दैन,
खर्च वर्च दिनु पनि पर्यो, तर यो केसलाई चाहिँ मिलाउन सकिन्न भन्ने कुरा कस्तो हो?
सकिन्न भने मैले यो केसमा मिलाउन्न, मलाई मेरो लागेको खर्च दे, मैले यो भने हो सर। हेर्नुहोस् यो भन्दाखेरि नै अङ्कल मिलौँ, मिल्दा भने तपाईँ हामी घरको जान मिलेर भइजान्छ। नै त्यो म मिल्दै मिल्दैन, म मिल्दिनँ। अनि अगाडि जो हुन्छ अगाडि
तपाईँको त त्यो गाउँको अब एउटै गाउँको पनि हुनुहुन्छ, त्यो केटा जुन अहिले हिरासतमा हुनुहुन्छ उहाँको हुन्छ नि चालामाला के कस्तो थियो, त्योभन्दा पहिलाका घटनाहरू के कस्ता थिए, केही थियो कि थिएन, के कस्तो थियो?
हजुर त्यो त अघिबाट बानी त्यही हजुर, बच्चा नभन्ने, बुढी नभन्ने, त्यो अघिको पनि चालचलन त्यही थियो सर।
हजुर।
त्यो हुँदाखेरि मैले अब जहाँ सुनेको सानोतिनो कुरा मिलाएँ गाउँघरमा। अब यो त ठुलो बच्चा भइसक्यो है, पेटमा 2 महिना भइसक्यो सर, त्यो कसरी मिलाइदिने? अनि म त त्योसित अब पैसा मुख त हेर्दिनँ सर, म हेर्नुहोस् है, पैसाको मुख हेरेर हुँदैन सर, अब इज्जतको मुख हेर्नु पऱ्यो सर। मैले त इज्जत हेरेको छु, म यो गाउँघरमा मिल्दिनँ सर, मैले त अगाडि न्याय पाउनु पऱ्यो मैले, अनि छोरीको न्याय दिनु पऱ्यो, मैले यही भन्न सोचेको छु सर। अनि
अब तपाईँहरूको माग चाहिँ के हो त? अब प्रहरी प्रशासनदेखि लिएर कानुनी प्रक्रियामै अगाडि बढ्नुहुन्छ कि अब के छ? अब छोरीलाई पनि अब हुन्छ नि, अब उहाँको जुन आरोपित जुन अहिले हिरासतमा हुनुहुन्छ उहाँलाई दुवैजनालाई मिलाइदिने कि के कसरी सोच्नु भएको छ, कस्तो छ प्रक्रिया, तपाईँले के सोच्नु भएको छ, तपाईँहरूको माग के हो?
दुवैजनालाई भन्नाले यस्तो हुन्छ सर, त्यसलाई जेलमा हालिदिउँ, मेरो छोरालाई न्याय एकदम त्यसले जग्गा दिनु पर्यो, त्यसले कसरी दिनु, 10 रोपनी खेत दिनु पर्यो, छोरीका नाममा गरिदिनु पर्यो। छोरीका नाम गरेपछि त्यही जग्गाले पाल्ला, त्यही जग्गाले उ गर्ला। त्यो केटा आएर पाल्नेवाला केटो छैन हजुर, त्यसले झन् मारिदिनेवाला छ हजुर।
आएर पाल्ने होला जस्तो मान्नुहुन्न तपाईँ?
पाल्ने त्यो पाल्ने स्थिति छैन हजुर।
के छ जुन आरोप लाउनु भएको छ, आरोपितले कुराहरू तपाईँहरूसँग त भएको छ होला, उहाँले के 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 कस्तो भन्नुहुन्छ?
अझै उल्टो खाने हो।
उहाँले जुन आरोप लाउनु भएको छ, जुन अहिले हिरासतमा हुनुहुन्छ, उहाँले स्वीकार्नु भएको छ कि छैन, के कस्तो छ?
हजुर हजुर स्वीकारेको छ त्यो नहुँ। अनि दिउँसोमा 2 बजे काफल खान गया हो, 2 बजे हो मैले बलात्कार गरेको हुँ भनेर ऊ स्वीकार त गरिलो कागजै भइरहेको छ हजुर।
काफल खान गया हो, जङ्गलमा पनि आउँछ, उसले पनि
अब यति स्वीकारिसकेपछि अब बच्चालाई स्वीकार्न किन नसक्या होला, के हो यसमा?
अब त्यो त्यसका बाबुले आज मिलौँ भन्छ हेर्नुहोस्, अब बच्चा भइसक्यो भने कसरी मिलाउने, मैले त्यो भनेको छु हजुर।
बच्चा खसाउने भनेको छ।
बच्चा खसाउने भनेको छ त्यसको बाबुले।
बच्चा त खसाउन भने कसरी खसाइदिने हामीले?
बच्चा हामीले खसाउनु त अपराध भयो सर है, अपराध हो, यो मिल्दैन हजुर।
अपराध हो, भ्रूण हत्या गर्न मिल्दैन त्यसो।
त्यही भएर हामीले बच्चा खसाउनु भनेको छौँ हामीले हेर्नुहोस्, खसाउनु पनि दिन्नौँ हामी हेर्नुहोस्।
अब केही पत्ता नलाग्दो अनि हामी खसाउन सक्ने थिएन।
हामीले त छोरीको अपराध भएको भएको त्यसले अब हामीलाई त सारा दिनु पर्यो हेर्नुहोस्, त्यसले बेहोर्नु पर्यो, बेहोरेपछि
तपाईँले भन्न खोजेको छोरीको व्यवस्था हुनु पर्यो आजीवनको लागि, जीवनभरि जुन छोरीलाई जुन बच्चाको लालन पालन पोषणदेखि लिएर पछि शिक्षा दीक्षा सबै कुराहरूमा चाहिँ सुनिश्चित हुनु पर्यो अनि छोरीको लागि हुनु पर्यो भन्ने माग हो कि के हो?
पालन हजुर हजुर हुनु पर्यो, त्यही हो माग हजुर। छोरी अब मेरो लाटी छोरी, अब त्यसलाई भोलि दुईवटा दाइ छन्,
छोरीलाई सोध्नुभयो कि भएन तपाईँले के कस्तो भयो भनेर?
छोरीलाई सोध्यौँ, यिनीहरूले हुन् सोध्या, म त घर थिइनँ, नेपालगञ्ज थिएँ त्यो बेला, यिनीहरू देख्ने बेलामा चाहिँ म नेपालगञ्ज थिएँ सर।
हजुर।
पछि यिनीहरू यस्तो यस्तो भयो, छिटो आयो नेपालगञ्जबाट, अब त्यो त केस पार्नु पऱ्यो अगाडि भनेर म नेपालगञ्जमा 4 दिन बस्ने पनि गया हुँ, 2 दिनमा आएँ घर सर।
अब प्रशासनबाट के कुरा आएको छ तपाईँहरूलाई, के भन्नुभएको छ, के कस्तो छ?
प्रशासनले के भन्यो भन्नुहुन्छ भने त्यहाँ त्यो बाबुलाई पनि डाक्यो, केटाको बाबुलाई पनि, मलाई सामान्य गरेर सबै मिल्नुहोस्, नमिल्ने भएपछि अनि अगाडि हामी माथि प्रशासनमा गरिदिन्छौँ भन्न भने तल हेर्नु हामी मिल्दैनौँ सर, मिल्ने कुरो भएन। अनि हामी त अब प्रशासनमा फाल्नुहोस्, जो गर्नुहुन्छ हजुरले लगाइदिनुहोस् डोरो बाटो, हामी अनपढ मान्छे त भइगयौँ, लाटा सोझा मान्छे है, न पढाइ छ न लेखाइ छ सर भनेर हामीले यो भन्दाखेरि हुन्छ त ठिक छ भनेर तलबाट कागज सागज गराएर माथि पेस भइगयो सर। पेस भएपछि माथि गएको छैन, अब हामीलाई बोलाएकै छैनन्। अब 5 दिन पछाडि हामी फोन गरौँला, आउनु होला भन्ने कुरो भएको छ सर।
अब कतिले हामीले यहाँ बुझ्दै गर्दा गाउँमा पनि अब कस्तो कुरा आयो भने अब राजनीतिमा चाहिँ चल्केन हुन लाग्यो यसलाई चाहिँ भन्ने कुराहरू पनि आयो, के कस्तो के बुझ्नु भएको छ यसमा?
यसमा त हामी अब केही बुझ्दैनौँ, हामी त हेर्नु कहिले यस्तो पर्या पनि नै हामीलाई है, हामी अनपढ खोलामा बसेका मान्छे त भइगयौँ, कहिले यस्तो हामीलाई घटना पनि भएन सर।
हजुर हजुर
अहिले घरैमा हुन आयो, आएपछि हामी यस्तो कानुनको कुरा हामी केही बुझ्दैनौँ सर।
हजुर।
अब हजुरहरूले के डोरो बाटो लाउनुहुन्छ कि भनेर हजुरहरूलाई बोलाएको कुरो हो हजुर।
त्यसो भए तपाईँलाई चाहिँ तपाईँको छोरीलाई क्षतिपूर्ति हुनु पर्यो, त्यो जुन आरोपित अहिले हिरासतमा हुनुहुन्छ उहाँलाई चाहिँ कानुन अनुसार सजाय हुनु पर्यो भन्ने कुराको चाहिँ माग हो।
हुनु पर्यो, हुनु पर्यो हजुर
के चाहिँ उहाँहरूले अब जुन पीडित पक्षले पीडित भन्दा पनि जुन आरोपित लाउनु भएको छ उहाँको जुन अब गल्ती स्वीकारिसक्नु भएको छ होइन, अब क्षतिपूर्तिको दिन्छु भन्ने कुराहरू यताउता कहाँसम्म पुगेको छ, के कस्तो छ?
हजुर हजुर हजुर। क्षतिपूर्ति दिन्छु भनेको छैन हजुर, क्षतिपूर्ति दिन्न पनि भनेको छैन, दिन्छु पनि भनेको छैन।
अब मिलौँ मिलौँ भनेको छ उसले, हामी मिल्दैनौँ।
मिलौँ भन्दै गर्दा तपाईँले जुन आफ्नो हुन्छ नि आफ्नो कुराहरू राख्नु भएन त, आफ्नो कुरा राख्नु भएन।
हजुर हजुर, आफ्नो कुरा मैले त उयो राखेँ, म यहाँ मिल्दिनँ, मैले त अगाडि बढाउने हो, अगाडि सरकारले जो गर्छ सरकारले न्याय देला तीमा चल्ने हो, मैले गाउँघरमा मिल्दिनँ म, यही छ मेरो।
तपाईँहरू किन अब प्रहरीदेखि लिएर जुन प्रशासन जुन कानुनी प्रक्रियामा त गइसक्नु भएको छ होइन, भोलिका दिनमा तपाईँहरू किन मिडियामा जानुभयो भन्ने कुराहरू पनि आउला, किन तपाईँले यसरी मिडियामा आउनुभएको त?
हजुर। अब म त हेर्नु मिडियामा
आउनुको कारण के हो? तपाईँहरू चाहिँ मिडिया यसरी पत्रकारहरू बोलाएर आउनुको कारण चाहिँ किन के हो?
अनि के हो सर भने म उहाँ मिल्दिनँ, गाउँघरमा मिल्दिनँ भनेर मैले तपाईँहरूलाई बोलाएको कुरो हो सर। अब तपाईँहरू जो बाटो लगाइदिनुहुन्छ त्यही बाटो तपाईँहरूको आर खोजेको मैले हेर्नु सर भने हामी केही नजान्ने भयौँ भने म मिल्दै मिल्दिनँ सर, अगाडि मेरो त्यही छ सर। हेर्नुहोस्, नमिल्ने नमिल्ने।
नमिल्ने है, ठिक छ। सकेसम्म त अब गाउँकै हुनुहुन्छ सबैजना होइन, सकेसम्म मिल्नुहोस् भन्ने कुराहरू हामी गर्छौँ होइन।
हजुर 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 हजुर
अब तपाईँ कानुनी प्रक्रिया पनि छ होइन, कानुनी प्रक्रिया बाटो त्यो पनि तपाईँहरूलाई तपाईँकै हातमा छ, तपाईँहरू कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुराहरू त्यो तपाईँको हातको कुरा भयो।
छ, हजुर छ, हजुर हजुर,
अनि आमा अब केही भन्नु हुन्छ? अन्तिममा छौँ यतिखेर, धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
अब अन्तिममा के भन्नु त म हो त्यही मैले जो कुरो गरेँ त्यही हुन्छ। अब छोरीको न्याय पाउनु पऱ्यो क्यारे, आफूले अब सबभन्दा छोरीको न्याय हुनु
सबभन्दा न्याय पाउनु पऱ्यो सर हामीले।
के छ तपाईँहरूले न्याय पाउँछु जस्तो लाग्छ लाग्दैन, के कस्तो लाग्छ तपाईँलाई?
पऱ्यो। अब यो कुरा हिसाबले अब त्यो केटाका बुवाबाट न्याय नपाउने जस्तै नि मान्छु क्यारे, हो नपाउने जस्तै भएन। अनि तपाईँहरूलाई बोलाएको अनि अब
तपाईँले चाहिँ जुन अहिले हिरासतमा त्यो जुन आरोपित हुँदाखेरि पनि तपाईँहरूले चाहिँ न्याय पाएला जस्तो न्यायको अनुभूति गर्न सक्ने त्यो अवस्था देख्नुहुन्न तपाईँहरूले?
कैयौँ अब त्यस्तो त अब न्याय नदिने जस्तो के
त्यसले नदेला जस्तो हुन्छ क्या सर, हेर्नुहोस् नदेला जस्तो हुन्छ त्यो केटा अहिले हजुरै हेर्छौँ भोलि।
ऊ तेरो म थाहा पाउन पनि छोरो
तर यो त कानुनी राज्य हो नि, तर यहाँ त न्यायका कुराहरू पनि हुन्छन् होइन, यसरी अविश्वास त गर्नु भएन नि।
हजुर हजुर, अब त्यो केटाले अस्ति नै सामान्य हाम्रो त्यो नानीका सामान्य हामी छौँ, हवलदार हुन् कि पुलिस हुनुहुन्छ, त्यसको सामान्य यहाँबाट मलाई निक्लिनु परेको छ।
हजुर।
यस्तै त भयो यस्तो।
निक्लेपछि के गराइदिन्छु मान्छेलाई त्यहाँसम्म भन्छ भने त्यसले मेरो छोरीलाई त पाल्दैन सर, हेर्नुहोस् आएर पाल्दैन।
अब त्यो छुटेपछि यहाँ मार्ने हो।
त्यही भएर बदक दोस्रो पनि खेत पास गरिदिनु पऱ्यो त्यसका बाबाले, अनि मेरो छोरीका नाउँमा गराइदिनु पऱ्यो। न्याय भने अब त्यही हो, त्यति गरेर मिल्छु म, नत्र हुँदैन कुरो
त्यसरी प्रहरी हिरासतमा सँगसँगै भए पनि म यहाँबाट निस्क्यो भने को कोलाई के के गर्छु भन्ने त्यतिसम्म धम्की दिनुहुन्छ
दियो हजुर, त्यसरी दियो।
तपाईँहरूले के भन्नुभयो त?
हामीले चालै गरेनौँ हजुर, चालै गरेनौँ।
हामीले केही भन्दिनँ मेरो ड्युटी पनि छ।
हुइतिन सरहरू हुनुहुन्छ वरिपरि उसो त्यो नानीले भने हप्काउनु भयो, उहाँ नानीले
अनि अहिले हर्दा हर्दै यो आइएले मारिहाल्छ त भनिन, त्यति पनि भनिन भन्ने कुरा हुन्।
नानीले भन्नुभयो हो, त्यहाँ नानीले
अनि मेरो बुहारी पनि छ ठुली, हामी छौँ।
ठुली बुहारी पनि हुइती छ।
अनि अब त्यहाँ बिहा अब ल्याइन सोधपोछ गर्ने बेला यहाँबाट निक्लिन मैले पाऊँ।
हजुर।
अनि म त सिमला गइजाने, कला कला क्या गर्छु भने नि यस्तो हात गरेर आयो हेर्नु।
सिमला गइजाने भन्नाले
त्यहाँबाट फुत्किएपछि के के गरेन उनी सिमलाको भाग्छु म त, यस्तो पनि भन्ने हो।
अब त्यो फुत्किन अनि यहाँ सिमला जाने भयो।
त्यहाँबाट निस्किएपछि सबलाई भातबिगो बनाएर चाहिँ आफू चाहिँ भाग्छु, इन्डियातिर जान्छु भन्ने कुरा गर्नुभयो।
हजुर बनाएर। हजुर हजुर हजुर
हजुर।
ठिक छ, उसो त अन्तिममा छु, तपाईँ के भन्नुहुन्छ?
हजुर,
तपाईँको केही कुरा छ भन्नु भन्ने कुरा?
मेरो अब त्यत्तिकै हो सर कुरा, त्यत्तिकै हो। म त छोरीलाई अनि त्यही सम्पत्ति त्यसले दिलाइदिनु पऱ्यो। अब छोरीलाई त त्यत्तिकै लापरवाही गरिदिनु त भएन सर। अब भोलि कहिले पालिदिने, कहिले जिम्मा लगिदिने, त्यो सुत्केरी
अब त्यो फेरि सुत्केर पार्ने, अब त्यो बच्चालाई कसले
होइन, अब तपाईँले त्यो नै दिनुपर्छ भन्ने तपाईँहरूले दाबी गर्नुभन्दा पनि सकेसम्म मिल्ने प्रक्रियातिर जानु न तपाईँहरू।
गराउने बेला नै म त मिल्दिनँ सर। हेर्नुहोस्, मिल्ने त म मिल्दिनँ हजुर।
हजुर।
बच्चा 2 महिना बच्चा छ त कस्तो मिल्ने, कसले स्याहारिदिने हो त्यो बच्चा, कसले स्याहार्ने त्यो कसलाई
हामी मिलेपछि बच्चा कसले सयार दिने हो त हजुर? त्यसलाई अहिले हिस्सा त दियौँ, त्यसले त्यस्तो भन्छ आएर केही तलमाथि गराइदियो भने के गरौँ सर? कोसित लड्ने फेरि कतै फन्नको भाग दिएपछि अब त्यखा बासी त लडी भएन सर है। अब छोराले बिराउ गरेको छ त्यस मेरो छोरीलाई है लाठीलाई भनेर अथवा दोष भने मैले कति दिएर हजुरले
त्यसो बताउँछ।
तपाईँहरूलाई चित्त बुझाउनु पर्यो, जुन तपाईँकी छोरीलाई र तपाईँहरूलाई चित्त बुझाइदिएपछि पुग्छ तपाईँ।
दिलाइदिनु चित्त। हजुर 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 पुग्छ।
अब त्यो
अहिले मैले 10को 10 भन्न त पाइएन, समाजले जो भन्छ है, समाजले भनेको त मान्नु पऱ्यो सर है भने अहिले मैले दोष मात्रै भनेर मेरो छाप त लाग्दैन।
गर्भवासी भएलाई अब।
अनि समाजले यति भए ठिक पर्ला भनेर हजुरहरूले पनि त्यहाँ देखिनु पऱ्यो सर है हो भने मेरो भन्ने त्यही हो सर। हेर्नुहोस् ल, धन्यवाद छ सर, धन्यवाद।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।